सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रो वाणिज्य ब्याङ्कहरूको चाहिँ ब्याजदर घटेको छ, कुन वाणिज्य ब्याङ्कको चाहिँ के कति ब्याजदर घटेको छ यस विषयमा म जानकारी दिनेछु भने स्वस्तिक लघु वित्तीय संस्थाको पनि आवेदन चाहिँ के कति परेछ, आज चाहिँ यसमा दोस्रो दिनसम्म के कति किता आवेदन पर्यो यसको विषयमा नै थोरै जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। स्वस्तिक लघु वित्तीय संस्थामा चाहिँ कति आवेदन पर्यो भन्दा स्वस्तिक लघु वित्तीय संस्थामा चाहिँ दोस्रो दिनसम्मको कुरो गर्नुपर्दा मागभन्दा चाहिँ 68.68 गुणा बढी आवेदन परिसकेको छ। यसमा चाहिँ कति आवेदन दिने सङ्ख्याको कुरो गर्नुपर्दा 11,31,853 जनाले चाहिँ आवेदन दिइसक्नु भएको छ। उहाँहरूले चाहिँ 1 करोड 34 लाख किताको लागि आवेदन दिइसक्नु भएको छ। यसले चाहिँ सर्वसाधारणको लागि लगानीकर्ताको लागि आइपिओ खुलेको थियो र यस आइपिओमा चाहिँ हामीले 5 गतेसम्म चाहिँ भर्न पाउने छौँ। अब यसको चाहिँ हामीलाई पर्ने चान्सको कुरो गर्नुपर्दा एकदमै गाह्रो देखिन्छ, पर्ने चान्स एकदमै कम रहेको छ। मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसको आइपिओमा चाहिँ हामीले आवेदन दिन सक्नेछौँ। कृपया साथीहरू हजुरहरूले चाहिँ यसको आवेदन दिनुभएको छैन भने दिनुहोला, तर पर्ने चान्स चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ, किनभने मात्र यसमा चाहिँ धेरैजनाको चाहिँ हात खाली रहनेछ। अब आजको अर्को विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। यस साताको चाहिँ हाम्रो अन्तिम दिन दोस्रो बजारमा चाहिँ 7 अर्ब 46 करोडको सेयर किनबेच भएको थियो। समग्रमा किनबेच 10 ब्रोकरमध्ये 4 ब्रोकरको सेयर किन्ने भन्दा बढी बिक्री गरेको छ भने 6वटा ब्रोकरले चाहिँ किनेका छन्। यसमा चाहिँ बिहिबार सबैभन्दा बढी सेयर कारोबार गर्ने 4 नम्बर ब्रोकर सूचीमा चाहिँ सबैभन्दा माथि नासा सेक्युरिटी छ, जसले चाहिँ 1 अर्ब 42 करोड किनबेच गर्यो, जसमा चाहिँ 62 करोड 54 लाख रुपैयाँ बराबरको सेयर किन्यो भने 79 करोड 84 लाख रुपैयाँ बराबरको सेयर बिक्री गर्यो। उसले किनेको भन्दा बढी सेयर बिक्री गर्यो। यसरी किन्ने भन्दा बिक्री गर्ने दोस्रो नम्बरमा चाहिँ स्पेरियल सेक्युरिटी रहेको छ, जुन तेस्रो भिजन सेक्युरिटी र चौथो कृष्ण सेक्युरिटी रहेको छन्। यसरी ठुलो ब्रोकरले किन्ने भन्दा बेच्ने क्रम बढी देखिएकोले बिहिबार मात्रै होइन गएको 15 दिनदेखि ठुला ब्रोकरले बेच्ने बढी र किन्ने कम गरेको छन्। उनीहरूले चाहिँ बढी सेयर बिक्री गरेको कारणले गएको 15 दिनदेखि नै सूचक दफा पर्दै आइरहेको देखिन्छ। जति जति ठुलो ब्रोकरहरू सेयर बिक्री गरिरहेको छन्, उनीहरूले चाहिँ बिक्री गरेको सेयर भने नयाँ आएका ब्रोकर कम्पनीले चाहिँ खरिद गरिरहेका छन्। गएको 15 दिनदेखि नै साना र नयाँ आएका ब्रोकर कम बिक्रीभन्दा बढी खरिद गरेको पनि त्यसको बजारमा चाहिँ थाम्न सकेको छैन। साना र नयाँ घटेको मूल्यको सेयर किन्ने क्रम बढ्दै गएको देखिन्छ। अब यसले हेर्ने हो भने चाहिँ अधिक सेल अघि उनीहरूले चाहिँ बाइङ पेजिङ निराश हुँदै गएको देखिन्छ। ठुला ब्रोकर कम्पनी घटेको मूल्यमा सेयर बेचेर नयाँ साना ब्रोकरहरूले बढी बाइङ गरेको पनि सूचक भने बढ्न नसकेको हो। जबसम्म ठुलो ब्रोकरहरू घटेको मूल्य सेयर बिक्री गर्ने क्रम कम गर्दैनन् तबसम्म सूचक बढ्न सक्दैन। एक नयाँ ब्रोकर कम्पनीका सञ्चालकको भनाइ छ, साना र नयाँ सेयर बिक्री गर्ने भन्दा किन्ने क्रम बढी छ। गएको 15 दिन यताको नै नयाँले बढी सेयर किनिरहेको देखिन्छ, तर जति पनि खरिद भइरहेको छ त्यो सबै घटेको मूल्यमा खरिद भइरहेको छ। घटेको मूल्यमा सेयर किन्दा सूचक बढ्न सक्दैन। जबसम्म बढेको मूल्यमा सेयर किन्ने क्रम बढ्दैन तबसम्म सूचक बढ्दैन र ती ब्रोकरले भनेका छन्। मैले चाहिँ के कस्तो भइरहेको छ यसको विषयमा जानकारी दिएँ भने वाणिज्य ब्याङ्कहरूको पनि ब्याजदर घटेको छ, कुन ब्याङ्कको कति घटेको छ। वाणिज्य ब्याङ्कहरूले भदौ महिनाको लागि चाहिँ नयाँ ब्याजदर प्रकाशित गरेका छन्। प्रकाशित सूचक हेर्ने हो भने चाहिँ ब्याङ्कको ब्याजदर चाहिँ औसतमा चाहिँ ब्याजदर साउनको तुलनामा झन घटेको देखिन्छ। यसले हेर्ने हो भने चाहिँ हाम्रो बजारमा चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब देखिन्छ, किनभने बजार ब्याजदर घट्यो भने धेरै पैसा चाहिँ ब्याङ्कबाट झिकेर चाहिँ लगानीकर्ताहरूले सेकेन्डरीमा कारोबार गर्ने चान्स रहन्छ। साउन महिनाको लागि व्यक्तिगत मुद्दती निष्पक्ष अधिकतम औसतमा 5.69 बिन्दुले दरले चाहिँ ब्याङ्कको ब्याजदर भदौ महिनामा चाहिँ अधिकतम औसतमा चाहिँ 5.75% बिन्दु झरेको छ। ब्याजदर दिने भएका छन्। त्यस्तै साउन महिनामा चाहिँ अधिकांश मुद्दतीमा चाहिँ 4.11% रहेको ब्याङ्कहरूको अधिक औसत ब्याजदर भने भदौ महिना चाहिँ 3.96% बिन्दुमा झरेको छ। साउनको तुलनामा 20 वाणिज्य ब्याङ्कहरूमध्ये 8 वाणिज्य ब्याङ्कले चाहिँ भदौको लागि ब्याजदर घटाएका छन् भने एक ब्याङ्कले चाहिँ बढाएको छ। Standard Chartered, Laxmi Sunrise Bank, Everest Bank, Sanima Bank, Kumari Bank, Siddhartha Bank, Krishi Bikas Bank, sorry Nepal SBI Bank भदौको लागि व्यक्तिगत मुद्दती निष्पक्ष अधिकतम ब्याजदर घटाएका हुन् भने प्रभु ब्याङ्क चाहिँ रहेको छ, बढाउनेमा प्रभु ब्याङ्क रहेको छ। साउन महिना व्यक्तिगत मुद्दती निष्पक्ष चाहिँ 6.26%ले चाहिँ ब्याजदर 6.26% चाहिँ ब्याजदर दिने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ भदौमा चाहिँ 5.13%मा दिने भएको छ। ब्याङ्कले चाहिँ 1.13 प्रतिशत बिन्दुमा चाहिँ ब्याजदर घटेको हो। यता प्रभु ब्याङ्कले भने यता निष्पक्ष अधिकतम ब्याजदर चाहिँ 1.1% बिन्दुमा बढाउन 5.35% पुर्याउनेछ। साउन महिनामा चाहिँ व्यक्तिगत मुद्दती निष्पक्ष सबैभन्दा कम ब्याजदर दिने प्रभु ब्याङ्क थियो। व्यक्तिगत मुद्दती निष्पक्ष भदौ महिनामा चाहिँ हामीले क्यास जुन फिक्स्ड डिपोजिटको कुरा हुन्छ, त्यस फिक्स्ड डिपोजिटको कुरा मैले हजुरलाई जानकारी दिइरहेको छु। एनआइसिएसआई ब्याङ्कले सबैभन्दा बढी ब्याजदर दिने भएको छ। ब्याङ्कले चाहिँ 6.25% ब्याजदर दिने भएको हो भने साउन महिनाकै ब्याजदर निरन्तर दिएको हो। त्यस्तै निष्पक्ष सबैभन्दा बढी कम ब्याजदर दिने लक्ष्मी सनराइज ब्याङ्क रहेको छ, जसले चाहिँ 5% ब्याजदर रहेको छ। यता संस्थागत मुद्दती निष्पक्ष भने सात वाणिज्य ब्याङ्कहरूमध्ये अधिकतम ब्याजदर घटेका छन् भने कुन ब्याङ्कको चाहिँ ब्याजदर बढेका छैनन्, कुनै पनि बढेको छैन ब्याजदर। त्यस्तै मुद्दती निष्पक्षता ब्याजदर चाहिँ 0.15 बिन्दुमा चाहिँ घटेको हो। यसको विषयमा चाहिँ मैले हजुरहरूलाई जानकारी दिएँ। अब ब्याजदर घट्दै जानु भनेको चाहिँ हाम्रो सेयर बजारको लागि चाहिँ एकदमै ट्रिगर पोइन्ट, राम्रै पोइन्ट हुनेछ। अब चाहिँ हाम्रो लगभग लगभग नेप्से 3000 बिन्दुमा चाहिँ पुगेर क्रस 3200 क्रस गर्नै पर्ने देखिन्छ, किनभने 3200 जबसम्म क्रस हुँदैन धेरैजना लगानीकर्ताहरूको चाहिँ आफ्नो फाइदा पनि रहने देखिँदैन। बजार भनेको बढेरै नयाँ रेकर्ड कायम गर्ने हो। यति भन्दै म छुट्टिन चाहन्छु। भिडियो हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।